दशैं र तिहारको समयमा नेपाली पर्यटकको मात्रै नभएर विदेशी पर्यटकका लागि समेत नेपाल घुम्न आउने सिजनको रूपमा लिने गरिएको छ। दशैं र तिहारलाई लक्षित गरेर आन्तरिक तथा बाह्य पर्यटकले सौराहाका अधिकांश होटलहरू बुकिङ गरिसकेका छन्।
हामीले यो सौराहामा यो स्पेसली दसैँ तिहार सँगसँगै पनि हाम्रो त फेरि यो टुरिज्ममा काम गर्ने भएको हिसाबले टुरिज्मको पनि यो टुरिस्टहरूको सिजन पनि हो, विदेशीको पनि, स्वदेशी नभइकन। त्यसले गर्दाखेरि नोभेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेको हाम्रो मेन सिजन हो र अनि अहिलेको बुकिङ हेर्दाखेरि नोभेम्बर डिसेम्बरको बुकिङ अक्टोबर महिना हामी चलिरहेको छौँ, एकदम राम्रो बुकिङ आइरहेको छ।
जङ्गलमा जीप सफारी, क्यानोइङ ट्रिप, हात्ती सफारी, थारू संस्कृति अवलोकन, प्राकृतिक सम्पदाको अवलोकनका लागि चितवनको सौराहाले ख्याति कमाएको छ। चितवन राष्ट्रिय निकुञ्जमा पाइने दुर्लभ पाटेबाघ, एक सिंगे गैंडा लगायतका जनावरहरू हेर्नका लागि पर्यटकहरू चितवन आउने गरेका छन्।
नेपाली पर्यटकले त बाघ बाघ भन्नुहुन्छ, बाघै मात्रै विशेषता होइन, यहाँको चाहिँ महत्त्वपूर्ण भनेको गैँडा हो। गैँडा चाहिँ देखिन्छ बढी मात्रामा, अरू हरिण, मृग, चितलहरू देखिन्छ।
सडक यातायातबाट आउने विदेशी पर्यटकलाई बाटोका कारण समस्या पर्ने गरेको स्थानीय पर्यटक व्यवसायीहरूको गुनासो छ। काठमाडौँको कलङ्की मुगलिङ सडक खण्डको स्तरोन्नति तथा काठमाडौँ चितवनको वैकल्पिक बाटोको व्यवस्था गर्न सकिएमा चितवनको पर्यटन व्यवसाय फस्टाउने आशा गर्न सकिन्छ।
दशैँ र तिहारको सन्दर्भमा चितवनको सौराहामा आन्तरिक र बाह्य पर्यटकको चाप बढ्ने गर्दछ। यो समय विदेशी पर्यटकहरूको लागि पर्याप्त मात्रामा सिजनको रूपमा पनि मानिने गरेको छ भने आन्तरिक पर्यटकहरू बिदा मनाउनको लागि पनि सौराहा आउने गरेका छन्। सौराहामा जीप सफारी, हात्ती सफारी, जङ्गल सफारी तथा सांस्कृतिक र धार्मिक सम्पदाहरूको अवलोकन गर्नका लागि पर्यटकहरू आउने गरेका छन्। यहाँ आउने पर्यटकहरूको उनीहरूलाई राम्रोसँग सेवा सत्कार दिन सकेमा आन्तरिक र बाह्य पर्यटक अझै बढ्न सक्ने विश्वास गरिएको छ। आनन्द पोखरेल, चितवन।